एक महिनामा भित्रियो 2 खर्ब बढी रेमिट्यान्स, झण्डै 30 खर्ब पुग्यो विदेशी विनिमय सञ्चित, मूल्यवृद्धि पनि ह्वात्तै घट्यो। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएसँगै अर्थतन्त्रसँग जोडिएका दर्जनौं विधेयक निष्क्रिय, कानून निर्माण प्रक्रिया रोकिँदा लगानीको वातावरणलाई समेत असर। र आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 122 दल दर्ता, वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एक महिनाको अवधिमै 2 खर्ब बढी रेमिट्यान्स नेपाल भित्रिएको छ। मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्स असोज महिनामा नै 2 खर्ब 1 अर्ब 22 करोड रुपैयाँ भित्रिएको हो। भदौ मसान्तसम्ममा 3 खर्ब 52 अर्ब 8 करोड रुपैयाँ भित्रिएको थियो। नेपाल राष्ट्र बैङ्कले आज आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार असोज मसान्तसम्ममा विप्रेषण आप्रवाह 35.4% वृद्धि भई 5 खर्ब 53 अर्ब 31 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 11.9% बढेको थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 29.2% वृद्धि भई 3 अर्ब 94 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 10.6% बढेको थियो। यस्तै यो अवधिमा खुद ट्रान्सफर 6 खर्ब 10 अर्ब 61 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 4 खर्ब 43 अर्ब 76 करोड रहेको थियो। यो वर्ष वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्यामा पनि वृद्धि देखिएको छ। अघिल्लो वर्षको असोज मसान्तसम्ममा 1,10,654 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 1,23,459 जनाले लिएका छन्। यस्तै अघिल्लो वर्षको असोज मसान्तसम्ममा 59,939 जनाले पुनः श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 77,257 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। यता नेपालमा विदेशी मुद्राको सञ्चित पनि 30 खर्ब नजिक पुगेको छ। राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा विदेशी विनिमय सञ्चित 29 खर्ब 79 अर्ब 81 करोड पुगेको छ। यो 11.3%ले वृद्धि हो। 2082 असार मसान्तसम्म विदेशी विनिमय सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रुपैयाँ बराबर रहेको थियो। यस्तै चालु खाता पनि 2 खर्ब 37 अर्ब 59 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 15 अर्ब 36 करोडले बचतमा रहेको थियो। साथै शोधानन्तर स्थिति समेत 2 खर्ब 64 अर्ब 3 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधानन्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोडले बचतमा रहेको थियो। असोज महिनामा मूल्यवृद्धि ह्वात्तै घटेको छ। नेपाल राष्ट्र बैङ्कले आज आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार असोज महिनामा मूल्यवृद्धि ह्वात्तै घटेको हो। राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.47% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.82% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 2.54%ले ऋणात्मक रहेको छ भने गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.80% रहेको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासको औसत मुद्रास्फीति 1.67% रहेको थियो। अघिल्लो वर्षको सोही अवधिको औसत मुद्रास्फीति 4.26% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूह, गैर मदिराजन्य पेय पदार्थ र माछा तथा मासुको मूल्यवृद्धि भएको छ। तरकारी उपसमूह, मरमसला र दाल तथा गेडागुडीको मूल्यवृद्धि घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूह, शिक्षा, कपडाजन्य तथा जुत्ता चप्पल, सुर्तीजन्य पदार्थ र फर्निसिङ तथा घरायसी उपकरणको मूल्यवृद्धि बढेको छ भने बिमा तथा वित्तीय सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क घटेको छ।
प्रदेशगत रूपमा समीक्षा महिनामा कोशी प्रदेशको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति सबैभन्दा धेरै 2.33% रहेको छ। यस्तै मधेस प्रदेशको 1.20, बागमती प्रदेशको 1.13, गण्डकी प्रदेशको 1.16, लुम्बिनी प्रदेशको 1.89, कर्णाली प्रदेशको 1.91 र सुदूरपश्चिम प्रदेशको 0.69% रहेको छ। भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा गत भदौमा मुलुकमा भएको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएसँगै अर्थतन्त्रसँग जोडिएका दर्जनौं कानून निर्माण प्रभावित बन्न पुगेको छ। संसद सचिवालयका अनुसार दुवै संसदमा उत्पत्ति भएका 30वटा विधेयकमध्ये करिब एक दर्जन विधेयक अर्थतन्त्रसँग सम्बन्धित थिए। ती विधेयक पुरै निष्क्रिय अवस्थामा पुगेका हुन्। चासोपूर्वक हेरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, निकासी पैठारी नियमन विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी लगायतका एक दर्जन विधेयक प्रभावित बनेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2081 असार 17मा समितिमा पठाइएको थियो। अर्थ समितिमा दफादार छलफलपछि अन्तिम अवस्थामा पुर्याइएको थियो। यो विधेयक निष्क्रिय अवस्थामा पुगेको छ। यस्तै निकासी पैठारी नियमन विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक, विद्युत विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, हाई सेवा प्राधिकरण विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयकहरू पनि निष्क्रिय अवस्थामा पुगेका छन्। महत्त्वपूर्ण विधेयक निष्क्रिय हुँदा अहिलेसम्मको लगानी खेर जाने अवस्था देखिएको छ।
प्रतिनिधि सभा विघटन भइसके पछाडि संविधानको व्यवस्था बमोजिम, प्रावधान बमोजिम नै प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू जुन चाहिँ पारित भएनन् दुवै सभाबाट, तिनीहरू निष्क्रिय हुन पुगे। अर्को कुरा, राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका विधेयकहरू पनि निष्क्रिय हुन पुगे। यसरी हेर्दाखेरि राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन रहेका 7वटा र प्रतिनिधि सभामा नै उत्पत्ति भएका 23वटा गरेर जम्मा जम्मी 30वटा विधेयकहरू चाहिँ निष्क्रिय हुन पुगेको अवस्था हो। विधि निर्माणको प्रक्रियामा केही खर्चहरू हुन्छ, नहुने होइन। अब यद्यपि अब जुन विधेयकहरू छलफल पछाडि एउटा निष्कर्षमा पुगेका छन्, त्यस्तो निष्कर्षलाई समेत आत्मसात गरेर ती विधेयकहरू यदि दर्ता भएको खण्डमा त्यसरी भएको लगानी खेरै गएको चाहिँ भन्न मिल्दैन। किन भन्दा त्यसले एउटा नयाँ अन्डरस्ट्यान्डिङ चाहिँ क्रिएट गरिसकेको अवस्था थियो। त्यो नयाँ विधेयकमा त्यसलाई समेत समावेश गर्दाखेरि त आगामी दिनमा अथवा प्रतिनिधि सभाको नयाँ गठन भइसके पछाडि अगाडि बढाउँदा त शीघ्र गतिमा अगाडि जान सक्ने सम्भावना बढ्छ नि त। यो दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ अहिले भएको खर्च अनुत्पादक हो भनिहाल्न मिल्ने अवस्थामा रहँदैन।
यता उद्योगी व्यवसायीहरूले अहिले कानुन निर्माण प्रक्रिया रोकिँदा यसले लगानीको वातावरणलाई समेत असर पुर्याउने बताएका छन्। उनीहरूले अत्यन्त आवश्यक अर्थतन्त्रसँग सम्बन्धित विधेयकहरू समयमा आउन नसकेको गुनासो गर्दै समयमा विधेयकहरू कानुन बनेर आएको भए विदेशी लगानी भित्र्याउन सहज हुनुका साथै औद्योगिक विस्तारको वातावरण निर्माण हुने विश्वास पनि व्यक्त गरेका छन्।
आर्थिक गतिविधि विस्तार हुनको लागि राजनीतिक स्थायित्व चाहिन्छ। राजनैतिक स्थायित्वले मात्र पुग्दैन, त्यसमा हामी भन्छौँ नि आर्थिक नीतिगत स्थायित्व पनि चाहिन्छ। अहिले हाम्रो विश्व ग्लोबल चेन, व्यापारको विश्व ग्लोबल चेनमा हामी छौँ। हाम्रा आर्थिक ऐन नियम कानुनहरू समय सापेक्ष परिवर्तन गरिराख्नुपर्छ। तपाईँको अब केही गएको संसद जुन विघटन भयो, यो त 81 विघटन हुन पुग्यो नि त। जेनजीको आन्दोलनले जुन एउटा भ्रष्टाचार निवारण, सुशासन र जब क्रिएसनको लागि यो आन्दोलन भयो र त्यसपछि सरकारको विघटन भयो र प्रतिनिधि सभाको विघटन भयो। यो प्रतिनिधि सभाको विघटन हुने बित्तिकै तत्कालको प्रतिनिधि सभामा झन्डै 2 दर्जन जति आर्थिक विधेयकहरू कति छलफलको क्रममा थिए, कति पारित हुँदै थिए। ती आर्थिक विधेयकहरू अत्यन्त आवश्यक विधेयकहरू थिए, जसले गर्दाखेरि विदेशी लगानी भित्राउन पनि सहज हुन्थ्यो, नेपालमा पनि औद्योगिक विस्तारको वातावरण निर्माण हुन्थ्यो।
उद्योगी व्यवसायीहरू अब देशमा समयमै चुनाव भएर राजनीतिक स्थायित्व कायम हुनु परेमा जोड दिँदै अब आउने नेतृत्वले आर्थिक समृद्धिको मुद्दालाई प्रमुख प्राथमिकतामा राख्न सक्नुपर्ने पनि बताएका छन्। मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न कानुनहरू निर्माणलाई आउने सांसदले प्रमुख प्राथमिकतामा राख्नुपर्नेमा उनीहरूको जोड छ। सुनचाँदीको मूल्यमा भारी गिरावट भएको छ।
आइतबार स्थानीय बजारमा सुन प्रतितोला ६,९०० रुपैयाँले घटेको हो। यो सँगै सुनको मूल्य तोलाको २,४२,८०० रुपैयाँमा झरेको छ। सुन अघिल्लो कारोबार दिन प्रतितोला २,४९,७०० रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुनको भाउ घटेसँगै नेपाली बजारमा प्रभाव देखिएको हो। यसअघि असोज 31 गते सुनको भाउ नेपालमा हालसम्मकै उच्च प्रति तोला २,५८,००० रुपैयाँसम्म पुगेको रेकर्ड छ। यस्तै आज आइतबार चाँदी पनि प्रति तोला 150 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला ३,२८५ रुपैयाँ रहेको चाँदी आज प्रति तोला ३,१३५ रुपैयाँ कायम भएको हो। असोज 31 गते नै चाँदी हालसम्मकै उच्च ३,३५० रुपैयाँ पुगेको रेकर्ड छ। निर्वाचन आयोगमा 122वटा दल दर्ता भएका छन्। आयोगले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणाका दिन 122 दल दर्ता रहेकोमा अहिले पनि सोही सङ्ख्यामा दल दर्ता कायम भएका छन्। उहाँका अनुसार यस अवधिमा 7वटा दल खारेज भएका छन् भने 7वटा नयाँ दलले प्रमाणपत्र पाएका छन्। खारेज भएकाहरूमध्ये एउटा राजनीतिक दललाई सर्वोच्चले खारेज गर्न आदेश दिएअनुसार र बाँकी 6 दलहरू नेतृत्वको आग्रहमा खारेज गरिएको छ। उहाँले हाल 28वटा दल दर्ता प्रक्रियामा रहेको जानकारी पनि दिनुभयो। भदौ 27 गते प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन मिति घोषणा भएको छ। भट्टराईले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि नयाँ दल दर्ता गर्ने आज अन्तिम दिन भए पनि दल दर्ता प्रक्रिया नियमित चलिरहेको बताउनुभयो। भट्टराईले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि नयाँ दल दर्ता गर्ने आज अन्तिम दिन भए पनि दल दर्ता प्रक्रिया नियमित चलिरहने बताउनुभयो। उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने प्रयोजनको अवधिभित्र दल दर्ता प्रमाणपत्र पाएका दलहरूले निर्वाचनमा सहभागी हुन पाउने पनि स्पष्ट पार्नुभयो।
निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बिचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ। यो बिचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ। खास गरी दल दर्ताको प्रक्रियामा रहेका राजनीतिक दलहरूको विषयमा कानुन बमोजिम माग गर्नुपर्ने कागजात माग्ने आयोगको तर्फबाट र शनाखत गराउने केन्द्रीय समितिको हकमा आयोगको सचिवालयमा र अन्य त्यसमा सहभागी हुन चाहने नेपाली नागरिकको हकमा सम्बन्धित जिल्लाको स्थित निर्वाचन कार्यालयहरूबाट यसको शनाखत गराउने काम भइरहेको हुनाले त्यो शनाखत सम्पन्न भएपछि र कागजात प्राप्त भएपछि आयोगबाट कानुन बमोजिम निर्णय हुने नै छ। अहिले चाहिँ 28वटा दल पाइपलाइनमा रहेका छन् र 122वटा दलहरूको दर्ता कायम भएको छ।
आयोगका प्रवक्ता भट्टराईले मतदाता नामावलीमा नाम सङ्कलनको कार्य आगामी 5 मङ्सिरसम्म जारी रहने समेत जानकारी गराउनुभयो। शनिबार साँझसम्मको तथ्याङ्क अनुसार मतदाता नामावलीको लागि आयोगमा पुगेर शनाखत गर्नेको सङ्ख्या 2,85,000 र राष्ट्रिय परिचय पत्रबाट आवेदन दिनेको सङ्ख्या 2 लाख रहेको आयोगले जानकारी दिएको छ। सरकारले आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रवासमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मा दिएको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले प्रधानमन्त्री कार्यालयले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा विकल्पसहित सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी दिएको जानकारी गराउनु भएको हो। उहाँले निर्वाचनका लागि संशोधन गर्नुपर्ने कानुनका सन्दर्भमा कानुन मन्त्रालयसँग छलफल गरिएको पनि जानकारी गराउनुभयो। यस्तै निर्वाचनमा शान्ति सुरक्षाको अवस्थाबारे अध्ययन गर्न गठित एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदलले समेत प्रतिवेदन बुझाइसकेको जानकारी गराउँदै उक्त प्रतिवेदन केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भइसकेपछि जिम्मेवारी बाँडफाँड गरिने पनि बताउनुभयो।
आउट अफ कन्ट्री र आउट अफ कन्स्टिट्युएन्सी पनि हामी यो चुनाव गर्न सक्ने हिसाबले अहिले काम गरिरहेको हुँदाखेरि यसमा चाहिँ हामी त्यसलाई पनि मध्यनजर गरेर कानुन संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ। अहिले हामी कानुन मन्त्रालयमा त्यसमा छलफलमा छौँ। कानुनी पाटोबाट मैले यो भने। अब ती अघि मैले भनेको विदेशबाट हुने मतदान र प्लस तपाईँको आउट अफ कन्स्टिट्युन्सीको पार्टमा चाहिँ त्यो प्राविधिक र रूपमा र व्यवस्थापक रूपमा कुन तहसम्म सम्भाव्य हुन्छ भन्ने विषयमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीति अनुसन्धान प्रतिष्ठानलाई यो विषयमा अध्ययन गरेर सरकारलाई विकल्पसहितको सुझाव यथाशीघ्र उपलब्ध गराउन भनेर उहाँहरू त्यसमा लागिरहनु भएको अवस्था छ। शान्ति सुरक्षाको पार्टमा अथवा भोलि निर्वाचनलाई मध्यनजर गरेर हाम्रो सुरक्षा निकायहरू परिचालन गर्ने सन्दर्भमा केन्द्रीय सुरक्षा समितिले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको छ र त्यसपछि अब हामी यसमा केन्द्रीय सुरक्षा समितिमा यसलाई प्रस्तुत गर्छौँ। त्यो कार्ययोजना स्वीकृत भइसकेपछि कुन कुन निकायले कुन कुन काम गर्ने हो र कसरी हामी परिचालित हुने हो, यसका लागि उहाँहरूलाई आवश्यक पर्ने स्रोत साधनहरू अवस्था के हुन्छ भन्ने विषयमा चाहिँ एउटा स्पष्ट गाइडलाइन्स चाहिँ त्यसले दिन्छ।
सरकारले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन राजनीतिक दलहरूसँग समेत परामर्श गरिरहेको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको छ। आइतबार गुन्डी स्थित निवासमा एमाले निकट पत्रकारहरूको संस्था प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा अध्यक्ष ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको हो। उहाँले एमाले निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा रहेको दावी गर्दै देशको सबैभन्दा ठूलो र मजबुत पार्टी निर्वाचनबाट कहिले नभाग्ने पनि स्पष्ट पार्नुभयो। यति धेरै हतियार लुटिएको, धेरै कैदीबन्दीहरू फरार रहेको समयमा निर्वाचन हुन नसक्ने जिकिर समेत गर्नुभयो।
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो।
एमाले अध्यक्ष ओलीले सबैले तत्काल विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुपर्ने पनि बताउनुभयो। यस्तै उहाँले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी पनि गर्नुभयो। त्यसका लागि जेनजीहरूलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, मागपत्र पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीलाई बोलाएर दबाब दिने भन्ने भ्रम फैलाउने काममा लागेको आरोप पनि लगाउनुभयो।
अहिले सरकारमा हुनेहरूले सुशासन भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्ने, जेनजीहरूको मागपत्र लेखिदिने, जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीहरूका अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने। अहिले जो गरिराख्नु भएको छ उहाँ, अस्तिका दिन मैले हेरेको थिएँ जेनजीहरूको डेलिगेसन मागपत्र, मलाई समेत मागपत्र कसले ड्राफ्ट गरेको थाहा छ?
अध्यक्ष ओलीले वर्तमान सरकारले कलाविहीन नाटक मञ्चन गरिरहेको टिप्पणी समेत गर्नुभयो। शेयर बजारमा सामान्य अङ्कको गिरावट भएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 5.15 अङ्कको गिरावट आएको हो। यो सँगै नेप्से परिसूचक 2540.57 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, उत्पादनमूलक र अन्य बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम र सेयर सङ्ख्यामा भने अघिल्लो कारोबार दिनको तुलनामा सामान्य सुधार देखिएको छ। अघिल्लो कारोबार दिन 76,05,000 कित्ता सेयर 3 अर्ब 49 करोड 98 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 79,57,000 कित्ता सेयर 3 अर्ब 89 करोड 39 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये 10.75% एसपीएल ऋणपत्र 2079 को सबैभन्दा धेरै 28 करोड 90 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट आउँदा पनि 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा सागर डिस्टिलरी, बुङ्गल हाइड्रो र Bandipur cable car and tourism छन्। यस्तै नबिल डिभेन्चर 2085 को सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लाग्दा रुरु जलविद्युत परियोजनाको सेयर मूल्य पनि नकारात्मक सर्किट लेभलमा घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एक महिनामा भित्रियो 2 खर्ब बढी रेमिट्यान्स, झण्डै 30 खर्ब पुग्यो विदेशी विनिमय सञ्चित, मूल्यवृद्धि पनि ह्वात्तै घट्यो। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएसँगै अर्थतन्त्रसँग जोडिएका दर्जनौं विधेयक निष्क्रिय, कानून निर्माण प्रक्रिया रोकिँदा लगानीको वातावरणलाई समेत असर। र आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 122 दल दर्ता, वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।